नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। घरको नारी जाति अथवा महिलाले यी चिजहरू आफ्नो साथमा राख्नुहोस्, घरमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा नारी जातिले यी चिजहरू राख्दैमा कसरी सफलता प्राप्त गर्छ भन्दा नारी जातिलाई हाम्रो धर्म संस्कारले के भन्छ भन्दा साक्षात् लक्ष्मी माताको रूपमा मान्छ। त्यसकारण गाउँघरमा भनिन्छ नि, छोरी यदि जन्मियो भने लक्ष्मी जन्मिनु भएको छ भनेर भनिन्छ। हाम्रो हिन्दू धर्मले महिला नारी जातिलाई लक्ष्मीको रूपमा मानिएको छ, देवीको रूपमा मानिरहेको छ। त्यसकारण हामी भगवान खोज्नको लागि, देवी खोज्नको लागि, लक्ष्मी खोज्नको लागि भौतारिरहेका छन्। त्यसकारण हाम्रो पहिलो लक्ष्मी भनेको घरमा रहेका नारी जाति भनेका हाम्रा लक्ष्मी हुन्। यी नारी जातिहरूको सम्मान गर्नु, यी नारी जातिहरूले घरमा सह बनाउनको लागि पनि केही न केही चिजहरू आफ्नो साथमा राख्न सक्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। पक्कै पनि तपाईँ सम्पूर्ण नारी जातिहरू, महिला मित्रहरू, तपाईँ अन्त्यसम्म यो भिडियो नआत्तिकन हेर्नुभयो भने वास्तवमा के के चिजहरू तपाईँले राख्नुभयो भने तपाईँ बुहारी भएर गएको घर अथवा तपाईँ छोरी भएर बसेको घरमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्दैछौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने हाम्रो स्क्रिनमा राखिएको मोबाइल नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण नारी जातिहरू, सम्पूर्ण भिडियो हेर्ने तपाईँ दर्शकहरू, वास्तवमा नारी जातिले आफ्नो साथमा राख्नुपर्ने चिजहरू के के हुन्? तपाईँको साथमा राख्नुपर्ने चिज भनेको 21वटा तुलसीका पातहरू तपाईँले अवश्य आफूसँग राख्नुहोस्। 21वटा तुलसीका पात आफूसँग राख्नुहोस् र तपाईँले यो 21 दिनसम्म तपाईँले राख्नु राम्रो मानिन्छ। तुलसी भन्ने चिज आफैमा एउटा देवताको प्रतीकको रूपमा मानिन्छ। त्यसकारण 21वटा तुलसीको पातलाई तपाईँले आफ्नो साथमा राख्न सक्नुहुन्छ। जस्तै पैसा राख्ने दराजमा राख्न सक्नुहुन्छ, सिरान मुनि राख्न सक्नुहुन्छ, पूजा गर्ने ठाउँमा राख्न सक्नुहुन्छ। तपाईँले यी तीन ठाउँमध्ये कुनै एक उपयुक्त ठाउँमा तपाईँले यी 21वटा तुलसीको पातहरू राख्न सक्नुहुन्छ। तुलसीको पात यदि तपाईँले राख्नुभयो भने तुलसीको पातलाई हामी भगवान विष्णुको प्रतीकको रूपमा मानिरहेका छौँ। त्यसकारण साक्षात् भगवानप्रति तपाईँको आस्था जाग्छ र तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ र भगवान विष्णुले तपाईँमा सकारात्मक किसिमको ऊर्जा दिनुहुन्छ र तपाईँको घरमा सोचे अनुसार तपाईँले कार्यलाई अगाडि बढाउनको लागि सफलता हासिल गर्न सक्नुहुन्छ। हाम्रो धर्म संस्कारले तुलसीको पत्तालाई महत्त्वपूर्ण मानिएको छ। आयुर्वेदिक हिसाबले पनि तुलसीको पत्ता महत्त्वपूर्ण रहेको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण वस्तु रहेको छ मयूरको प्वाख। मयूरको प्वाख तपाईँले जोडी राख्न सक्नुहुन्छ, दुईवटा मयूरको प्वाख राख्न सक्नुहुन्छ र ती दुईवटा मयूरको प्वाखलाई तपाईँले दराजमा पनि राख्न सक्नुहुन्छ, पूजा कक्षमा पनि राख्न सक्नुहुन्छ, आफू सुत्ने सिरानको मुनि पनि राख्न सक्नुहुन्छ। यी तपाईँको दुईवटा मयूरको प्वाखहरू तपाईँले राख्नुभयो भने मयूरको प्वाखलाई एउटा प्रेमको प्रतीकको रूपमा मानिन्छ। दाम्पत्य जीवन सकारात्मक किसिमको ऊर्जा दिने हुन्छ। घरमा बिग्रिएको वास्तुदोषलाई यसले सुधार गर्ने हुन्छ। तपाईँमा एक किसिमको ज्ञानहरू वृद्धि रहने हुन्छ। तपाईँमा एकपटक सकारात्मक किसिमको यसले चाहिँ वातावरण सिर्जना गर्ने हुन्छ। मयूरको प्वाखको विशेषताहरूको लागि त एउटा भिडियो नै तयार गर्नुपर्ने हुन्छ। त्यसकारण मयूरको प्वाखको त धेरै विशेषता छ। त्यसकारण घरमा मयूरको प्वाख यदि नारी जातिले आफ्नो पासमा राख्नुहुन्छ भने यो पनि तपाईँले 21 दिनसम्म राख्न सक्नुहुन्छ र लगातार 21 दिनसम्म तपाईँले मयूरको प्वाख बिहान उठ्न बित्तिकै दर्शन गर्ने, पूजा कक्षमा राख्नु भएको छ भने पूजा कक्षमा गएर दर्शन गर्ने, दराजमा राख्नु भएको छ भने दराजमा दर्शन गर्ने, सिरान मुनि छ भने बिहान उठ्न बित्तिकै तपाईँले सुरुमा मयूरको प्वाखको दर्शन गर्ने र मयूरको प्वाखको जुन कलर हुन्छ त्यो कलरलाई निहाल्ने गर्नुभयो भने तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। तपाईँको शरीरमा भएको नेगेटिभ किसिमको चाहिँ नकारात्मक किसिमको भाइब्रेसनलाई नष्ट गर्ने काम गर्छ। त्यति सकारात्मक चिज रहन्छ। त्यसकारण जुन घरमा मयूरको प्वाख हुन्छ त्यो घरमा सर्प आउँदैनन्, जुन घरमा मयूरको प्वाख रहन्छ त्यो घरमा वास्तु दोष बिग्रिँदैन, जुन घरमा मयूरको प्वाख रहन्छ उसको घरमा प्रेम दाम्पत्य जीवन राम्रो हुन्छ, लक्ष्मीको कृपा रहन्छ, धन सह रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसैगरी नारी जाति तपाईँ महिला मित्रहरूले आफ्नो साथमा अर्को राख्नुपर्ने महत्त्वपूर्ण चिज भनेको के हो भन्दा पूजा गर्ने बेलाको चामल, यसलाई हामी टीका भनेर भन्छौँ। कुनै पनि मन्दिरमा जानुभयो।
तपाईले चामलहरू अक्षिताहरू मोस्नु भएको थियो, धेरै भए बचे, अथवा मन्दिर गएर तपाईले टीकाहरू पण्डितजीसँग लिएर आउनुभयो, मन्दिरबाट आफैले पनि लिएर आउनुभयो, त्यो चामल त्यसलाई भनिन्छ विशेष गरेर प्रसाद। त्यो प्रसादलाई दराजमा राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईले आफ्नो सुत्ने सिरानमुनि राख्न सक्नुहुन्छ, पूजा कक्षमा राख्न सक्नुहुन्छ। 21 दिनसम्म तपाईले राख्नुहोस्, यसमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। दशैंको बेला लगाएको टीका त्यसलाई पनि हामीले चाहिँ राख्न सक्यौँ भने त्यो पनि एउटा सकारात्मक किसिमको शक्तिको रूपमा लिन सकिन्छ। विशेष दिनमा विशेष ठाउँबाट ल्याएको चिजमा धेरै शक्ति रहन्छ। तान्त्रिक पद्धति अनुसार तान्त्रिक ज्योतिषहरूले यी अक्षताहरूको प्रयोग गरेर धेरै महत्त्वपूर्ण कामहरू बनाउन सक्नुहुन्छ। त्यसकारण यो अक्षताको विशेष धेरै महत्त्वपूर्ण भूमिका रहन्छ, यो चामलको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईले अवश्य यी चामलहरू राख्न सक्नुहुन्छ। त्यसैगरी अर्को राख्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु रहेको छ बेसार। वास्तवमा रातो कपडामा बेसारलाई तपाईले बाँधेर राख्नुपर्ने हुन्छ। रातो कपडामा बेसारलाई बाँधेर तपाईले दराजमा राख्न सक्नुहुन्छ, आफू सुत्ने सिरान मुनि राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँले पूजा गर्ने ठाउँमा राख्न सक्नुहुन्छ। बेसार भनेको एउटा आयुर्वेदिक शास्त्रले औषधीय गुण हो। त्यसै गरी बेसार भन्ने चिज धार्मिक दृष्टिकोणले पनि एउटा महत्त्वपूर्ण शक्तिको रूपमा मानिन्छ, किनभने हामीले हरेक पूजाआजाहरूमा बेसार चढाउने गर्छौँ, बेसारलाई पूजा गर्ने गर्छौँ। त्यसै गरी बेसार दान गर्ने गर्छौँ। सिधा हामीले दान गर्दा तपाईको चामल, त्यसै गरी दाल, नुन, बेसार सबै मिलाएर हामीले दान गर्ने गर्छौँ। त्यसकारण बेसार आफैमा एउटा धार्मिक वैज्ञानिक हिसाबले महत्त्वपूर्ण चिज हो। रातो कपडामा तपाईले यो बेसार तपाईले राख्नुभयो, 21 दिनसम्म राख्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महिला दिदीबहिनीहरूको लागि शक्ति प्राप्त रहन सक्ने महत्त्वपूर्ण चिज रहेको हुन्छ। त्यसैगरी अर्को धार्मिक कुनै पनि किताबहरू राख्न सक्नुहुन्छ। कुनै धार्मिक किताब पुस्तकहरू तपाईँ आफ्नो सिरान मुनि राख्न सक्नुहुन्छ, दराजमा राख्न दिन सक्नुहुन्छ, पूजा गर्ने पूजा कक्षमा राख्न सक्नुहुन्छ। धार्मिक किताब आफैमा एउटा महत्त्वपूर्ण वस्तुको रूपमा मानिन्छ। तिनी लेखिएका मन्त्रहरूले हामीमा शक्ति प्राप्त रहन्छ। त्यसकारण बेला मौकामा ती धार्मिक किताबहरू हेर्ने, दर्शन गर्ने, पढ्न आउँदैन भने पनि ती धार्मिक किताबहरूलाई ढोक गर्ने, तपाईले चाहिँ बेला मौकामा पूजा गर्ने, यी कामहरू गर्नुभयो भने पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। यो विशेष गरेर नारी जातिले सजिलै यी वस्तुहरूबाट ऊर्जा लिन सक्नुहुन्छ। पुरुषको तुलनामा नारी जातिले सजिलै ऊर्जा लिन सक्ने भएको हुनाले नारी जातिले यी कामहरू गर्दा राम्रो हुन्छ। त्यसैगरी आफ्नो सिनारमुनि अर्को राख्नुपर्ने चिज रहेको छ सुनको सिक्का। तपाईले अवश्य राख्नुहोला, दराजमा पनि राख्न सक्नुहुन्छ, पूजा गर्ने ठाउँमा पनि राख्न सक्नुहुन्छ, त्यसैगरी सिरानमुनि पनि राख्न सक्नुहुन्छ सुनको सिक्का। यदि सुनको सिक्का पाउनु भएन भने पनि तपाईले विशेष गरेर सानो सुनको टुक्रा भए पनि तपाईले राख्न सक्नुहुन्छ। सुन आफैमा एउटा पवित्र चिज हो। जब तपाईले दराजमा यो चिजहरू राख्नुभयो भने घरमा धनको सह रहन्छ, अनावश्यक खर्चहरू हुँदैन, लक्ष्मीको कृपा रहन्छ। त्यसैगरी सिनानमुनि राख्नुभयो भने नकारात्मक किसिमको सपनाहरू आउँदैन। यो धेरै राम्रो चिज छ। त्यसकारण यसरी तपाईले राख्न सक्नुहुन्छ। यो पनि 21 दिनसम्म राख्नुहोला। त्यसैगरी अर्को राख्नुपर्ने महत्त्वपूर्ण चिज रहेको छ चाँदी। चाँदीको सिक्का अथवा चाँदीको प्रतिमाहरू तपाईले सिरानमुनि दराजमा राख्न सक्नुहुन्छ, पूजा गर्ने ठाउँमा राख्न सक्नुहुन्छ। यो पनि एउटा महत्त्वपूर्ण वस्तु रहेका छन्। त्यसकारण हामी तपाईको माझमा महत्त्वपूर्ण जानकारी तपाईको लागि दिइरहेका छौँ। पक्कै पनि यो एउटा वैज्ञानिक हिसाबले, धार्मिक हिसाबले पनि महत्त्वपूर्ण चिजहरू रहेका छन्। यी चिजहरू तपाईले राखेर हेर्नुहोस्, 21 दिनपछि तपाईमा एक किसिमको सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। तपाईको घरमा धेरै धन खर्च हुन्थ्यो भने बचत हुँदै जान्छ। तपाईले प्रयोग गरेर हेर्नुहोस्, तर स्वार्थका लागि प्रयोग गरेर हुँदैन। मनैदेखि तपाईले घरमा नित्य पूजाहरू गर्नुपर्ने हुन्छ, घरमा माकुराको जालोहरू हटाउनु पर्ने हुन्छ, प्रत्येक हप्तामा एक दिन भए पनि नुन पानीले घरको कोठाहरू पोछा लगाउनु पर्ने हुन्छ, सरसफाइमा ख्याल गर्नुपर्ने हुन्छ। हृदय र मनदेखि नै तपाईले यो विधि र तरिका तपाईले पूजा गर्नुभयो भने, आत्मैदेखि विश्वास गरेर गर्नुभयो भने 100% यसले तपाईको घरमा 21 दिनपछि एउटा सकारात्मक किसिमको वातावरण तय गर्छ। तपाईको घरमा अशान्ति, कलह यस्तो भइरहेको थियो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। धन सह भइरहेको थियो भने धन बचत हुन थाल्छ। कामहरू बिग्रिरहेका थिए भने कामहरू बन्न थाल्छन्। तपाईमा एक खालको अनुहारमा पनि रातो सेतो खालको चमक आउन थाल्छ। तपाईमा बेला मौकामा भगवानको दृष्टि, सपनामा भगवानको सपनाहरू तपाईले देख्न थाल्नुहुन्छ।
त्यसैगरी तपाईमा मनमा खुसी र शरीरमा पनि एक खालको उत्साह र उमङ्गहरू बढ्न थाल्छ। 21 दिनपछि यो तपाईले अनिवार्य गर्नुहोस्, यो ग्यारेन्टेड कुरा हो। यो वास्तवमा तपाईमा एउटा ऊर्जा दिने सकारात्मक किसिमको यसले चाहिँ भाइब्रेसन पैदा गर्ने यो महत्त्वपूर्ण चिजहरू रहेका छन्। जस्तै मैले तपाईलाई एउटा उदाहरण दिन खोजिरहेको के हो भने यी चिजले मानिसलाई कसरी भाइब्रेसन दिन्छ भनेर तपाईले भन्नु खोज्नुहुन्छ होला। हामीले एउटा सिसा, हामी चस्मा, आँखा कमजोर हुने मान्छेले चस्मा, सिसाको चस्मा लगाउँदै गर्दा आँखा कमजोर हुने मान्छेले सजिलै आँखा देख्छ भने जसरी सिसाले काम गर्छ यी चिजहरूले पनि त्यसरी नै काम गर्छन्। हामीले यी चिजहरूलाई यन्त्र उपकरण नाप्नको लागि त्यही खालको उपकरणहरू हामीले चेक गरेर यदि प्रयोग गर्यौँ भने साँच्चीकै यी चिजहरूबाट ऊर्जा प्राप्त गर्न सक्ने हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा राख्यौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू यहाँले राख्न नबिर्सिनुहोला भन्दै आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।